ठुडिखेलमा आज युवाहरूले दुई ठुला दलका शीर्ष नेता सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरे।
हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
अब युवा विस्फोटक चरणमा छ। युवाले चाहेपछि त विद्रोह गर्छ, अनुशासन छैन। यो कुन अनुशासनको धरातलमा बनेको यो चाहिँ गणतन्त्र हो र? गणतन्त्रकै धरातल छैन, जुन उहाँहरूकै अनुशासन छैन।
यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व पुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता असाउ कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ। जति कराउनु कराउनुहोस् केही।
शेरबहादुर दाईले नै तपाईँहरू हल्ला गर्दै गर्नु, म चाहिँ आफ्नो कुरा राख्छु भनेर भनेको सुनियो। अब सोच्नुपर्छ कि सरकारले आफू सुध्राउनुपर्छ। हामीले मत
ठुडिखेलमा आज पूर्व प्रधानमन्त्री पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउबा जुन जङ्गिनु भयो, त्यो आक्रोश किन?
ऐतिहासिक विद्रोह हो। अब यो सांस्कृतिक कार्यक्रम मठ मन्दिर देवस्थल जहाँ पनि जे पनि हुनसक्छ, सचेत भएर चाहिँ अब महामहिमहरूले चल्नु होला। पशुपतिनाथ गए पनि विद्रोह हुने भयो यहाँ त। अब गौरा पर्वमा भएको विद्रोह पशुपतिनाथमा चाहिँ नहोला भन्न सकिँदैन नि। यही व्यवस्था सिर्जना गरिदिनु भयो। फेरि यही व्यवस्थामा रहेका मान्छे सबै पतित हुन्, कोही पनि काम लाग्दैन भनेर अराजकतामा लगेर उहाँहरूले बङ्गलादेशको जस्तै शेख हसिना वाजेदको जस्तै खेल्न खोजेको त होइन। अब यही व्यवस्थामा पनि उहाँहरू टिक्न सक्नुहुन्न। यो देशबाटै बहिर्गमन हुनुपर्ने स्थिति बन्ला। यस देशबाट उहाँहरू बहिर्गमित भइरहँदा यो देशको अस्तित्व के हुन्छ? साथीहरू भन्नुहुन्छ नि बङ्गलादेश बनाइदिन्छु, त बङ्गलादेश जस्तो क्रान्ति बनाइदियो भने प्रायोजित हो कि नेपालीले गर्ने हो? यो देशका 1 करोड 70 लाखले देश छोडे, पटक पटक दोहोऱ्याउँ, तैपनि नागरिक यहाँको सङ्ख्या 2.5 करोड चाहन्छन्, 2 करोड 80 लाखै छ। यो देशका वास्तविक मान्छेले 1 करोड 70 लाखले देश छोड्ने, फेरि पुनः हजुरको देशमा 2.5 करोडभन्दा बढी मान्छे भइरहने भनेपछि कल्पना गर्नुहोस् यहाँ को को छन्।
ठुडिखेलमा विद्रोह भयो, यी सबै विद्रोहहरूको नेतृत्व आन्दोलन भनेकै कार्तिक 24बाट त्यो आन्दोलनले
24ले गर्नुपर्छ, गर्छ र त्यो आन्दोलन राष्ट्रवादीकै नेतृत्वमा हुन्छ, देशभक्तकै नेतृत्वमा हुन्छ। यो व्यवस्था विरोधी नै हुन्छ। यो व्यवस्था, यो देश त पृथ्वीनारायण शाह, वंशी गुरुङहरू, यो देश त विषय नगर्चीहरूले बनाएको हो नि।
व्यवस्था फालेर छोड्छ।
त उहाँहरूलाई सम्मान नगरेको, उहाँहरूलाई नचिन्ने पनि यो देश हुन्छ? चन्द्र सूर्य त रहनु पर्यो नि। अविच्छिन्न चन्द्र सूर्य रहनको लागि पनि हाम्रो ऐतिहासिक पृथ्वीनारायण शाहको विरासतलाई कसरी राख्ने? 21औँ शताब्दीको राजा कस्तो हुनुपर्छ? महाराज ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दीमा।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ रामचन्द्र खड्का, स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्णमा, एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? ठुडिखेलमा आज युवाहरूले दुई ठुला दलका शीर्ष नेता सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरे, हुलु जतै गरे भनौँ न एक किसिमले। काङ्ग्रेस सभापति शेरबहादुर देउबा त जङ्गिनुभयो दर्शकहरूमाथि, के भन्न चाहनुहुन्छ?
तपाईँ उहाँहरूले अन्तत यो गौरा पर्व सांस्कृतिक पर्व हो हाम्रो।
हजुर,
यो सनातन, वैदिक सनातनदेखि कहिलेदेखि चलिआएको छ, त्यो धेरै पर हाम्रो नेपालको बोर्डरबाट धेरै धारचुला पर परसम्म पनि मान्ने गरिन्छ। त्यहाँ त्यस्तो राम्रो पवित्र कार्यमा जुन हुन पुग्यो त्यो चाहिँ अब उहाँहरूप्रतिको असन्तुष्टि हो, युवाको विद्रोह हो। युवाहरू यसै पनि आन्दोलनमा छन्। त्यहाँ गौरा पर्वमा चाहिँ जहाँसम्म लाग्छ त्यहाँ उहाँहरूको सम्बन्धित मान्छे नै जानुभएको छ, असम्बन्धित मान्छे पक्कै गएनन्। उहाँहरूको त्यो आस्थाप्रति सम्बन्धित युवाहरू नै गए।
हो,
जब त्यहाँ त्यस्तो गए भने शेरबहादुर दाईले, सम्माननीय प्रधानमन्त्रीज्यूले अब चाहिँ नि तपाईँको डिसिप्लिन अनुशासन छैन। यो कुन अनुशासनको धरातलमा बनेको यो चाहिँ गणतन्त्र हो र? यो कुनै गणतन्त्रकै धरातल छैन, जुन उहाँहरूकै अनुशासन छैन। पटक पटक हजुरलाई भनेको छु, राजाले पुनर्स्थापना गरेको संसदमा 84 जना चाहिँ अरू पनि आउनुभयो युद्धरत पक्षका मान्छे। त्यही संसदले राजा निलम्बन गरेर अगाडि बढाएको छ, मतको सङ्ग्रह बिना नै यो राज्य चलाइरहनु भएको छ भनेपछि त्यो अराजकता हुनु थियो, भयो। उहाँले देख्नुभयो, गाली पनि गर्नुभयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले त अब त्यहाँ धेरै कुरा भन्नुभयो भन्ने कुरा नै आएको छ र उहाँको विरुद्धमा धेरै गाली गलोजकै हदसम्म युवा साथीहरूले
त्यही त भिडियोहरू त हेर्दाखेरि एडिट नगरेको भए केपी चोर देश छोड,
हजुर हजुर हो,
सेरे चोर देश छोड भन्ने टाइपको नाराहरू देखियो।
त्यो देखियो, सुन्यो, आयो, सोसियल मिडियामा आयो।
त्यो एडिट गरेर पनि हालेको हुनसक्छ नै, हामी यहाँ छौँ।
हो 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 हो
तर पनि हुलहुज्जत गरेर नाराबाजी गरेर बोल्नै नदिएर कार्यक्रममै डिस्टर्ब गर्न खोजेको जस्तो त देखियो केटाहरूले।
त्यो शेरबहादुर दाईले नै तपाईँहरू हल्ला गर्दै गर्नु, म चाहिँ आफ्नो कुरा राख्छु भनेर भनेको सुनियो र न्युज आयो।
न्युजै आयो कान्तिपुरहरू धेरै भयो युवाहरूले त
प्रधानमन्त्रीज्यूले चाहिँ छिटो छिटो चाहिँ यो युवालाई गाली गर्दै बाहिरिएको भिडियोहरू पनि आयो। यसले के देखाउँछ भन्नुहुन्छ नि, अब नेपाली युवाहरू, नेपाली समाज त्यहाँ गाली गलोजकै कुराहरू आयो।
युवालाई गाली पनि गरिएको छ।
अब त्यो युवा इरिट हजुरले भन्नुभयो नि, तर त्यो दुर्भाग्यपूर्ण हो। अब यो स्तरमा पुग्यो कि उहाँहरूको विरुद्धमा जहाँ गयो त्यो त एक किसिमको पवित्र कार्यक्रम थियो, त्यो चाहिँ नि गौरा कार्यक्रम थियो, पर्व हो हामीहरूको हरितालिका तिज। त्यहाँ जस्तो पवित्र कार्यमा पनि सम्बन्धित हुनुपर्छ ती मान्छेहरू, सम्बन्धित मान्छेहरूले चाहिँ नि त्यहाँ त्यसरी उहाँहरूलाई गाली बेइज्जतीको चरणमा उत्र्यो भने अब युवा विस्फोटक चरणमा छ। हाम्रो यो उहाँहरूले ल्याएको व्यवस्था उहाँहरूले नै भन्नुभयो तपाईँहरूको अनुशासन छैन, नैतिक पतन भने त हो नि। त त्यो जुन समाजमा देखियो, हामी यही समाजको हो, म पनि यही समाजको हो, त्यो स्तरमा युवा गयो भनेपछि उहाँहरूको विरुद्धमा छ।
अनि म पाँच-पाँचचोटि छ-छ चोटि यो देशको प्रधानमन्त्री भएको हो। यी युवाहरू उच्छृङ्खल हुनुमा म जिम्मेवार हो भन्ने कुरा चाहिँ किन नसोचे होला देउवाले?
अब यस्तो छ, उहाँहरूलाई अहिलेसम्म उहाँहरूले कुनै पनि प्रगतिजन्य दीर्घकालीन रूपमा नेपाली समाजले नेपालीले बुझ्ने गरी कुनै पनि मेगा प्रोजेक्ट उहाँहरूको हातबाट भएन। 47 सालबाट लिनुभयो, 47 सालदेखि आज 81 सालसम्म, 2081मा आइपुग्दाखेरि उहाँहरूका बितेका यी 34 वर्ष 35 वर्ष उहाँहरूले के चाहिँ दिनुभयो त? अवयवहरू तपाईँ भन्नुहोस्, रोड पुग्यो के पुग्यो भन्ला ती समयक्रममा पुगेका हुन्। त एकदम एक्ज्याक्टली मेगा प्रोजेक्ट दिए त उहाँले केही पनि दिन सक्नु भएन।
देशै हरिकाङ्गाल बनाए, त्यसको त कुरै सबैलाई बेरोजगार बनाए, विदेशमा बेचे।
एकदम टाट। अहिले पनि तपाईँको हामी माइनसमा छौँ, हाम्रो पुँजीगत पेमेन्ट सबै हेर्नुभयो भने हाम्रो बजेट 17-18 खर्ब देखाउनुहुन्छ, त्यही रिमिटेन्स 10 खर्बले हामी चलेका छौँ। यस्तो स्थितिमा पुगेपछि अब विद्यार्थी मात्रै होइन, यो समाज विस्फोटक चरणमा पुग्यो। अहिले चाहिँ यसलाई चाहिँ हामीले युद्धकै चरण भनौँ। विद्यार्थी जहाँ गए, युवा जहाँ गए, उहाँहरूकै क्षेत्रका मान्छे, उहाँहरूकै।
धेरै जसो राजावादी युवाले सेयर गरेको देख्यो यो भिडियोहरू चाहिँ तपाईँको।
अब यस्तो छ, देशभक्त राष्ट्रवादीहरू, राजावादीहरू यो देश चाहन्छन्। अब यो देश
राजावादीहरूलाई फेरि समातेको पनि छन्, पक्राउ गरेको पनि छन्।
त्यही त
त्यसको समातेको भोलिपल्ट तपाईँको राखे जुलुस पनि गरेका थिए।
हो,
अनि यो अर्को एउटा त्यसको एउटा प्रतिक्रिया पनि हुनसक्छ भन्ने पनि मान्छेले आकलन गर्न थालेका छन्। किनकि विद्रोह त हेर्नु त, यिनीहरू संसद भवनभित्र लड्दाखेरि चाहिँ एकअर्कालाई अब नाङ्गेझार हुने गरी तपाईँको बेइज्जत गाली बेइज्जतमै पनि उत्रेका छन् नि त, हाना हाना पनि झन्डै परेको छ नि त संसदमा।
त्यो त अब अध्ययनकै चरणमा रह्यो। सरकारको पनि इन्टेलिजेन्स छ, उहाँहरूले पनि अध्ययन त गरिहाल्नु होला, त्यहाँ भिडियो रेकर्डहरू पनि होला। अब त्यो राजावादी राष्ट्रवादी आवरणमा पनि कोही मान्छे अब कसैलाई बदनामी गर्न पनि खेलिदिन सक्छ।
होइन,
तर राष्ट्रवादी राजावादीहरूले
एउटा स्ट्याटस लेखेकै भरमा राजावादी युवा योद्धा साथीहरूलाई चाहिँ समातिएको छ।
त्यो त रिहाईको लागि हामीले निरन्तर अपिल गरिरहेछौँ।
त्यही त तपाईँहरूले अपिल गर्नुभएको छ। स्वयं राखे जुलुस गर्ने युवाहरू आएर पनि हामीसँग संवाद गरेर जानुभयो होइन। अब टुडी खेलमा उहाँहरूले चाहिँ हामी अब फरक किसिमको आन्दोलन गर्छु भनेको थिए होइन। त्यो टुडी खेलमा आज फरक किसिमको आन्दोलन देखियो।
त्यो ठ्याक्कै त्यो हाम्रो राजावादी अथवा राष्ट्रवादी कसै साथीहरूले त्यहाँ गएर त्यो एकदम गौरव पर्व हो नि त, त्यो पवित्र त्यो चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गरिरहेको ठाउँमा गएर माननीयहरूलाई गाली बेइज्जती गर्नुभयो भने चाहिँ म विश्वास राख्दिनँ। तर पनि त्यस्तो हुन पुगेको अब युवाले चाहेपछि त विद्रोह गर्छ, उहाँहरूले चाहिँ विद्रोह गर्नुभयो हो भने पनि उहाँहरूले चाहिँ सोच्नु पर्थ्यो, त्यो अकल्पनीय भयो। अब सोच्नुपर्छ कि सरकारले आफू सुध्राउनुपर्छ। सरकारले कहाँनिर सुध्राउनु पर्यो भन्दा यो युवाहरूको चाहिँ विद्रोह केमा हो, अहिले के मागिरहेछ जस्तो आन्दोलन
अहिले प्रधानमन्त्रीहरू क्रिकेट हेर्न जान्छन्, त्यही तपाईँको नाराबाजी हुन्छ होइन, त्यहाँबाट भाग्नुपर्छ।
हो हो
टुडी खेल जान्छ, ती नाराबाजी हुन्छ, राम्रोसँग बोल्नै नपाई त्यहाँबाट भाग्नुपर्ने हुन्छ।
हो हो।
अब के हो त वास्तवमा बङ्गलादेशको सङ्केत हो कि क्या हो, यो के हो कुरा?
बङ्गलादेशकै कुरा गर्दा पनि ठ्याक्कै शेख हसिना वाजेदजीले निर्वासन बहिर्गमन लिँदै गर्दा भने जस्तै यो हामी वैश्विक भुरान्तीको चरणमा छौँ। हजुर कुरा जोडिहाल्नुभयो, महत्त्वपूर्ण प्रश्न पनि राख्नुभयो हजुरले। हाम्रो यो किन महत्त्वपूर्ण छ भने विश्व भुरान्तीले हामीलाई जोडेको छ। त्यो विश्व भुरान्तीको चरण कहाँ छ भन्नुहुन्छ भने सन् 1962कै चरणमा छौँ हामी। सन् 1962मा जसरी चाहिँ नि चीन र भारतको डुप्लिकेट युद्ध भन्छौँ हामी, युद्ध भयो, त्यसले चाहिँ महामहिम महेन्द्र सरकारको त्यो उपस्थिति भयो, हामी दोहोऱ्याउँ। त्यो भन्नाले अहिलेको नेपालको भाषा, धर्म, सभ्यता, सांस्कृतिक कार्यक्रम, तीजका गीतहरू हेर्नुहोस्, यो जुन क्षयीकरण भएर गएको छ, यसको चरणमा फेरि धन्यवादको पात्र पनि छ सरकार। एउटा धन्यवादको पात्र कहाँनिर छ भने जुन राष्ट्रिय परिचय पत्र 16 खर्ब भनेको सुनेको छ क्या, अर्ब 16 अर्ब, 16 अर्बको बजेट भनेको छ राष्ट्रिय अराष्ट्रिय परिचय पत्र। साथीहरू सबैले हामीले अध्ययन गऱ्यौँ नि त, हामी विरुद्धको चिप्स त्यो जुन अब सर्वोच्चले पूर्ण पाठसहित जुन चाहिँ रोक्दैछ, रोक्या छ, रोक्नु भएको छ भन्ने बुझेका छौँ हामीले। अब त्यसमा चाहिँ यो सरकारको या त्यो सुप्रिम हाइकोर्टलाई, सर्वोच्चलाई सरकारको सहयोग रह्यो रहेन, यो एउटा राम्रो काम गरेको छ, हामी विरुद्धको थियो यो।
यो अराष्ट्रिय परिचय पत्र ल्याएको यिनीहरूले नै हो, को कोले ल्यायो त संलग्न को को हुन् अध्ययन गर्नुपर्छ।
ल्याएको यिनीहरूले नै थिए। अनि सर्वोच्चले फैसला सुनाइसकेपछि यिनीहरूले सहयोग कसरी गर्थे? यिनीहरू त जसरी पनि लागू गर्न खोज्थे।
ओनरसिप कसको हो यो, किनकि हामी विरुद्धको थियो।
हामी यता छैनौँ।
हो,
यसको लागि सर्वोच्च अदालतलाई, न्यायाधीशलाई जो जो हुनुहुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ।
धन्यवादको पात्र छ उहाँहरू, धन्यवाद दिनुपर्छ।
यो धेरै ठुलो अर्को तपाईँको भ्रष्टाचार हुनबाट रोकिएको छ र
त्यो 16 अर्बमा के के भएको छ, कसरी खर्च भयो, त्यो पनि भ्रष्टाचारजन्य कसुर हो नि, त्यो नीतिगत भ्रष्टाचारजन्य कसुर हो।
गोपनीयता बेचिनबाट बचेको छ, केही छैन।
हामीले मत
टुँडिखेलमा आज पूर्व प्रधानमन्त्री, 5चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउबा जुन जङ्गिनु भयो, त्यो आक्रोश किन?
हो, दुःखद हो, उहाँहरू
राम्रो काम गर्दै गए त जनताले जय जयकार गर्थे नि।
पर्थेन।
गौरा पर्वमा तपाईँको जनताले पोहोर परार शेरबहादुर देउबालाई जय जयकारै गरेको नि।
अब हजुरलाई यसरी भनौँ, गोर्खा हामी चाहिँ राष्ट्रको चौथो अङ्ग गोर्खा मिडियाबाट भनौँ, आवरण भयावह छ, हजुरले यति बुझिदिनु पर्यो। कस्तो स्थिति छ भन्नुहुन्छ भने राष्ट्रवादी राजावादीको आवरणमा पनि आनन्दपूर्वक बसेको राजालाई विवादमा ल्याएर विवादमा तान्ने, जवाब दिनुपर्ने बाध्यतामा बनाउन सक्ने अवस्थाहरू पनि सिर्जना गर्न खोजेको देखिन्छ। र यी जम्मै राजनीतिक पार्टी त तिनै आइएनजिओले 47
न्यायको लागि तपाईँको रिटायर कहिले हुने त भनेर प्रश्न सोधे होला नि त्यो युवाले।
हो हो,
जन्मिनुभन्दा अगाडि प्रधानमन्त्री थिए, जन्मेर अब यिनीहरू आफै 30-40 वर्ष भइसक्यो, त्यही पनि प्रधानमन्त्री हुन खोज्दैछन्, अनि रिटायर कहिले हुने भन्ने पनि प्रश्न हुनसक्छ नि।
यो व्यवस्था नै मिलिजुली खान ल्याएको व्यवस्था छ।
तपाईँ आन्दोलनकारीलाई गाली गर्दै हुनुहुन्छ?
आन्दोलनकारीलाई कसरी गाली गर्ने जब यो व्यवस्थै ठिक छैन, व्यवस्थामाथि नै करेक्सन गर्नुपर्छ भनिरहेको छौँ हामी। आन्दोलनकारीलाई त हामी गाली गर्ने कुनै आन्दोलन त उठान गर्नुपर्छ।
युवाको त्यो आक्रोशलाई तपाईँले कसरी लिनुभयो ल भन्नुहोस्?
यो त विद्रोह हो नि, यो त ऐतिहासिक विद्रोह हो। अब यो सांस्कृतिक कार्यक्रम मठ मन्दिर देवस्थल जहाँ पनि जे पनि हुनसक्छ, सचेत भएर चाहिँ महामहिमहरूले चल्नु होला। यो चाहिँ स्थिति यस्तो विद्रोह हो युवाको।
कुनै पनि बेला विस्फोट हुनसक्छ त्यस।
अब पशुपतिनाथ गए पनि विद्रोह हुने भयो यहाँ त। अब गौरा पर्वमा भएको विद्रोह पशुपतिनाथलाई चाहिँ नहोला भन्न सकिँदैन नि। उहाँहरू जहाँ पुग्नुभयो रत्यौली ती जहाँ पुग्नुहुन्छ बाटो हिँड्न पनि सतर्क भएर आफ्नो सुरक्षा चाहिँ तपाईँको आफ्नो संयन्त्र बढाएर हिँड्नुपर्ने अवस्था देखिन्छ।
होइन, दर्शकलाई तपाईँको नरिसाइकन वास्तवमा यो युवाहरूको रिस चाहिँ के को लागि हो? हामी गार्जेन हो यो देशको, होइन?
हो हो
हामीले त्रुटि गऱ्यौँ कि अब हामी सचिन्छौँ, हिजोसम्म जे भयो भयो, हामीलाई माफ गरिदिनुहोस् भन्ने कि उल्टै हकार्ने त?
हो, होइन, ठ्याक्कै हजुरले अहिले जोडेको वैश्विक भुरान्ती भन्यो नि हामीले, विश्व भुरान्तीमा ठ्याक्कै जोडिन्छ। यहाँ केही न केही यो महिनामै, यो भाद्र महिनामै केही गर्न खोजेको जस्तो अस्ति पनि मैले हजुरलाई भनेको थिएँ। आइएनजिओजहरू र भित्रका एनजिओजहरू सक्रिय हुन खोजेको देखिन्छ। उहाँहरू यो पानी परेको पानी झरीमा रुजी रुजी पनि छाता ओढी ओढी, बाइक खोजी खोजी अथवा ट्याक्सी खोजी, गाडी खोजिकन उहाँहरू एकदमै एक्टिभ भएको देखिन्छ। इन्टेलिजेन्स संयन्त्र बुझ्दा त्यो भनेको अब यहाँ सबै पार्टी त उहाँहरूले नै फन्डिङ गरेर प्रजातन्त्र, यो के हो गणतन्त्र, लोकतन्त्र त सम्पूर्ण मल्टिपार्टी सिस्टम त देशी विदेशी सम्पूर्ण साथीहरू मित्रहरूले सहयोग गरेर आएको हो नि त।
अहिलेको मल्टिपार्टी सिस्टममा
भने हामीले दिल्लीमै 12 बुँदे सम्झौता भएको, त्यसका एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, सोनिया गान्धीजीहरू हाम्रो साँची किनारामै सही गर्नु, साँची किनारामा सही गरेर अनन्तकालसम्म राज संस्था रहने भनेर एक नम्बरमा लेख्नु भएको छ।
12 बुँदे 12 बुँदे
त यस्तो अवयवहरू किन यस्तो एक्सिडेन्टली हुन गयो, नेपाली जनता विरुद्ध भयो, नेपाली जातिहरू 1 करोड
युवाहरू बालुवाटार हेर्न जाने कुरा गरेका छन्। यता तपाईँको म कार्तिक 24 गते अर्को एउटा आन्दोलन छ जुन व्यवस्था फाल्ने आन्दोलन कुरा भएको छ।
हो
बालेनले अर्को क्रान्ति गरिरहेका छन्। म यसै बिचमा बालेन कहाँ आएँ तपाईँ कहाँ?
हो
बालेनले आज एउटा स्ट्याटस लेखे, त्यो यसले फेरि केपी ओलीले बालेनको लडाइँ सतहमा देखियो। बालेनको तपाईँको कदम विरुद्ध, सर्वोच्च अदालतको फैसला विरुद्ध प्रधानमन्त्री ओलीलाई भेट्नलाई काठमाडौँ एमालेका नेताहरू स्वयं सुनिता डङ्गोल पनि भेट्न गए र यसको निकास दिलाउनु पर्यो, यसले चाहिँ यसो हुन्छ भन्ने कुरा गरिसकेपछि उहाँको इन्डाइरेक्टली बालेनमाथि कटाक्ष र बालेनको तपाईँको स्ट्याटस फेरि लडाइँ सुरु भयो।
होइन, बालेन्द्र शाहले म सम्मानित अदालतलाई मान्छु, म तलको कार्यकारी एउटा मेयर हो, मेरो तपाईँहरूले बनेको संविधान, तपाईँहरूले दिएको दस्तावेज डकुमेन्ट हेरेर काम गर्छु, कानुन अनुसार काम गर्छु भनेको छ। कानुनभन्दा विधि सम्मत बिना म अदालत मान्दिनँ भनेको छैन, अदालतको आदेशलाई अक्षरशः पालन गरे हुँ भनेको छ।
भने अर्थ प्रधानमन्त्रीका के त त्यसो अदालतको आदेशलाई पनि प्रभावित पार्न भन्ने गएका हुन् त एमालेका?
पहिला अदालतमा माननीय महामहिम सम्माननीय न्यायाधीशहरू पहिला कहाँ हुनुहुन्थ्यो, के के गर्नुभयो, त्यो पनि त फेरेस्त खोज्नु पर्यो। म पनि यही नेपाली समाजको होइन, त्यो उहाँहरूले अब
होइन होइन, त्यही त अहिले एमाले प्रधानमन्त्री ओली कहाँ जुन एमाले का काठमाडौँ उपत्यकाका नेताहरू स्वयं सुनिता डङ्गोल आफै जानुभयो, अनि बालेनको कुरा त आफ्नो ठाउँमा आइहाल्यो।
हो
त्यसो भए डेलिगेसन के को लागि गयो त? अदालतलाई नै प्रभावित पार्नुहोस् भनेर?
होइन, अदालतले निर्णय कसको पक्षमा गर्यो, जनताको पक्षमा गर्यो कि गरेन, जो उपभोक्ता हो, उपभोक्ताको महानगर भने त उपभोक्ता हाम्रै महानगरवासीको पक्षमा काम गर्ने हो। त महानगरले गरेको काम कर्तव्य न्यायाधीशले भनेको आदेश बमोजिम गरेको छु भनेको हो, उहाँले भनेर स्ट्याटस दिनुभएको छ भने अब यहाँ के बुझ्यो भन्नुहुन्छ अनि बङ्गलादेशमा पनि त्यो क्रान्ति आजसम्म त्यो क्रान्तिमा त अदालतै खेले हो।
नेता कार्यकर्तालाई व्यङ्ग्य हाने बालेनलाई अर्को किसिमको एउटा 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 थ्रेट गर्न खोजेको जस्तो उनले आभास भयो, अन्य उनले स्ट्याटस लेखे।
मैले भन्न खोजेको अदालतले कस्तो पक्षमा फैसला गरेको छ भने कानुनको विद्यार्थी र उहाँ वकिलहरूले अध्ययन गर्ने कुरा भयो हजुर, होइन? हामी पनि अध्ययन गर्न सक्छौँ।
अध्ययन गर्ने कुरा होइन क्या, अदालतको फैसला त तपाईँलाई थाहा छ नि के के गर्यो भनेर। 20 मिटर फेरि छोडेर बनाउनु नभए क्षतिपूर्तिको कुराहरू बाहिर आइसकेछ त, त्यो कुरा आइसकेछ त।
हो, मुआब्जा क्षतिपूर्तिको कुरा हो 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 हो
अब अदालतको आदेशअनुसार बालेन चलिरहेछन्।
हो।
एमाले नेताहरू चाहिँ केपी ओलीका के को लागि गयो त त्यसो भए?
अब त्यो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ केही व्यापारी, कहिलेकाहीँ दुर्गा दाईले आरोप लाउँछ नि हजुर, त्यो आरोप लाए अनुसार उहाँको पर्सेप्सनमा केही काम गरिरहनु भएको छ भन्ने कुरा सर्वत्र यत्रतत्र मिडियामा आइरहेछ हजुर। त्यो भावनाले बालेन्द्रले चाहिँ जनहितमा काम गरेको र उहाँले चाहिँ अवरोध गर्न खोजेर व्यापारीको पक्षमा लाग्यो भए त त्यो उहाँले नै भोग्नुपर्छ, त्यो कुरा उहाँले भोग्नुपर्छ। तर यहाँ एक मैले अघि पनि भन्दै थिएँ, एक ढङ्गले बालेन्द्र र कुलमान दाईलाई पहिले नै स्थापित गरेर, अर्थात् सुन्दुक रोहित लगायतको एउटा चाहिँ नि देशमा गनिएका जो प्रोग्रेस दिएका, राम्रो काम गरेका, समाजमा देश र समाजको हितमा काम गरेका मानिसलाई अब विवादित बनाएर या कहीँ न कहीँ उहाँहरूको बिचमा खेलेर वैश्विक भुरायन्तीमा यहाँ एक ढङ्गको चाहिँ उथलपुथल आउने सम्भावना देखिन्छ हजुर।
होइन, अब खेल्ने पनि कति ठाउँ टुडी खेलमा गएर युवाहरूलाई हकार्नु पर्ने भयो, गाली गर्नुभयो, त्यहाँबाट भाग्ने अवस्था आयो। सम्भवतः कार्यक्रम म जति अभिव्यक्तिहरू आउँथ्यो होला त्यो नआइकन उहाँहरू हिँड्नु पर्यो हो।
फेरि मैले हजुरलाई भने यिनै पार्टी उहाँहरूले स्थापित गर्नुभएको छ, मित्र राष्ट्र सबैले सहयोग गरेर, त उहाँहरू कुनै पनि काम नलाग्ने पङ्गु हो भनेर आज विद्यार्थी समाज हामी सबै विद्रोह गर्दैछौँ भने ठिक चाहिँ को त? उहाँहरूले एकातिर हाम्रो चाहिँ नारायणहिटी दरबारलाई पनि अहिले निलम्बनमा राख्नु भएको छ। नारायणहिटी दरबार एक ढङ्गले निलम्बनमा नराखिकन राणाजीले जस्तो खोपी यहाँ राखेको भए अहिले जनताले सक्रिय गर्थे। उहाँले त जनताको नासो गृह मन्त्रालय मार्फत अनन्तकालसम्म बुझाइदिइहाल्नुभयो। त उहाँ अहिले नागार्जुन हुँदै निर्मल निवासमा हुनुहुन्छ, जनताहरू उठेर जय जयकार गर्दै राजालाई
होइन, हिजो एउटा अर्को कुरा आयो यो
ल्याएर पनि उहाँहरूले गद्दीमा राख्न नसक्ने विकल्प खोइ त?
होइन, यो
सबै पार्टी खराब, सबै मल्टिपार्टी सिस्टम यिनीहरू फटा हो भने सही मान्छे चुन्नु पर्यो भनेपछि अहिलेका युवाहरू को को ठिक छन् को को ठिक छैनन् त? अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बन्दै गर्दा मुकुल ढकाल भनेको त महामन्त्री हो नि, महामन्त्रीज्यू जस्तोलाई गजेडी भन्ने आरोप लाग्यो त यो त सार्वजनिक लागेको आरोप हो नि त,
भनेपछि तपाईँले भन्न खोजेको यो सम्पूर्ण कुराको दोषी व्यवस्था हो।
व्यवस्था हो। यो व्यवस्थामा पनि उहाँहरूले यस्तो ढङ्गले खेल्न लाग्नु भएको छ कि यही व्यवस्था सिर्जना गरिदिनु भयो, फेरि यही व्यवस्थामा रहेका मान्छे सबै पतित हुन्, कोही पनि काम लाग्दैन भनेर अराजकतामा लगेर उहाँहरूले बङ्गलादेशको जस्तै शेख हसिना वाजेदको जस्तै खेल्न खोजेको त होइन। फेरि चाहिँ एउटा डाक्टरी पेसामा रहेको चाहिँ नि अब सुन्दुक रोहित जस्तो एउटा महानगरमा काम गर्दै गरेको एउटा चाहिँ विद्युत प्राधिकरणको महानिर्देशकहरूलाई
तर रियाक्सन त उल्टो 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 हुन थाल्यो। जनताले जहाँ गयो त्यहाँ लखेट्न थाले, विद्रोह गर्न थाले, बालुवाटार घेर्न थाले, टुडी खेलमै घेराबन्दीमा पारे।
हो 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 यो स्वतःस्फूर्त हो कि प्रायोजित हो त?
ध्यान दिनुहोस् है। यति हुँदाहुँदै यता अहिले पनि बालेनलाई प्रहार गर्न छोडेको छैन। कुलमानलाई त अख्तियार लान्छु भनेपछि झन्डै त्यो समितिमै हानान परेछ।
त कुलमान महानिर्देशकज्यू त सरकारको एउटा अङ्ग हो। सरकारको एउटा अङ्गलाई उहाँले चार्जेस गर्नु छ भने वार्की पार एउटा कुन हो, कुन आधारमा टेकेर हो त कारवाही गर्दा हुन्छ नि, हुँदैन
गर्दा हुन्छ नि, हङ्गामा चाहिँ किन गरेको?
त? यो स्वतःस्फूर्त हो कि प्रायोजित हो, यो बुझिदिनु पर्यो, यो बुझिदिनु पर्यो। बालेन्द्र शाह, कुलमान दाई, सुन्दुक रोहितहरूलाई विवादमा ल्याएर यी कुनै पनि यो व्यवस्थामा भएका, यिनै व्यवस्थामा भएका मल्टिपार्टी सिस्टमका कमान्डरहरू काम छैनन्, यिनीहरू सबै चाहिँ मुकुल ढकाल जस्ता हुन् भनेर अर्को मान्छेहरू को तयार गर्ने त? अर्को अहिले तयार गर्दै गरेका युवा साथीहरूलाई पनि अध्ययन त इतिहासले गर्नु पर्यो नि। नेपाल त बुझिदिनु पर्यो, नेपालको चन्द्र सूर्य बुझिदिनु पर्यो, नेपालको इतिहास त बुझिदिनु पर्यो नि। त नेपालको माया गर्ने मान्छे अल्टरनेटिभ गभर्मेन्ट भन्छ नि हजुर, वेटिङ गभर्मेन्ट, प्रतिपक्षी युवा जुन विद्रोह गर्ने ती मान्छे चाहिँ यी नेताभन्दा ठिक छन् कि छैनन् त? सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री जो जतिले राष्ट्रघातमा, जस्तै तपाईँलाई म भन्छु, जो जतिले काली के के भन्छ नि हामी सन्धि, प्रचण्ड आए गलत बाटोबाट, उनी चाहिँ नि नोएडाबाट आउनुभयो के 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 युद्ध भनेर, तर राष्ट्रघात, राष्ट्रद्रोह, देश विरुद्धको अपराधमा कहाँ कहाँ सही गर्यो त? यो त छानबिन गर्नु पर्यो नि त। खोइ देखिँदैन त। मै होइन, उहाँले के के गर्नुभयो, उहाँले प्रोटोकलमा उहाँले चाहिँ उहाँलाई सम्मान पुगेन, नर्तकी नचाहे, त्यो भैँसी ल्याउनु हुन्थ्यो कि हुन्थेन, त्यो कहिले बनेको प्रोजेक्ट हो, किनै चाहिँ अब ती मान्छेहरूले चाहिँ प्रचण्डै हुँदाखेरि भैँसी भिडाए, त्यो अर्को पाटो रह्यो होइन, त्यो चाहिँ नि प्रोटोकल भन्छ क्या हजुर, हाम्रो चाहिँ नि आफ्नो विरासतको प्रोटोकल। तर त्यो बाहेक विरासत, आफ्नो प्रोटोकल, आफ्नो हैसियत कायम गर्नु, आफ्नो दौरा कोट कता हो टाक लाउने त्यो कायम गर्न नसक्नु सम्माननीय उहाँ पूर्व प्रधानमन्त्रीको चाहिँ आफ्नो कमी कमजोरी होलान्। तर राष्ट्रघात गर्ने सन्धिहरू चाहिँ उहाँ नोएडामै बसेर आएर यो देशको नदी नाला के के बुझायो त प्रचण्डको सरकारहरू बन्दा भन्दा त्यो चाहिँ खुलेर देखिँदैन है सर। म यो चाहिँ फेरि प्रचण्डद्वारा प्राताण्डित मान्छे हो है, म उसको पार्टीको मान्छेले मेरो दाइलाई घाँटी काटेर मारेको।
ऊद्वारा पीडित मान्छे हो। होइन, अब सत्ता र शासनमा प्रचण्ड त 63 पछि आए, यिनीहरू त तपाईँको 46 सालदेखि खाइरहेछन्।
अहिलेसम्म कोशी, टनकपुर, अझै महाकाली सन्धि, पञ्चेश्वरमा हेर्नुहोस् न, पञ्चेश्वरमा हाम्रो पक्षमा केही सन्धिहरू भएर रहेछ डकुमेन्ट हेर्दा त पञ्चेश्वरको खै त सुरु भएको त यस्तो त यिनीहरूले गर्न सकेनन् नि त हजुर।
यिनीहरू उनीहरूकोमा त त्यो होइन, यी कुरा आफ्नो ठाउँमा छ। यत्रो जनविद्रोह सुरु भएको छ, जहाँ गयो ती जनताले ठोक्ने अवस्था छ, तर राम्रो काम गर्नेहरूमाथिको प्रहार चाहिँ छोडेको छैनन् के?
अब यस्तो गर्नु पर्यो, उहाँहरूले छिट्टो करेक्सन गर्नु पर्यो, आफूलाई सच्याइहाल्नु पर्यो। यदि उहाँहरूले सच्याउनु भएन भने शेख हसिना वजेद त बङ्गलादेशको लागि त ठिक हुनुहुन्थ्यो नि त। जिडिपी हेर्नुहोस्, कुल ग्रास्त उत्पादन, इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, ब्रिजहरू त उहाँहरूले त केही पनि गरेको छैन है। फेरि केही पनि नगर्ने, सिन्को नभात्ने, उसै मान्छेलाई प्राताण्डित बनाउने, अराष्ट्रिय त्यो चाहिँ डकुमेन्ट जस्तो ल्याएर 16-16 अर्बको चाहिँ उहाँहरू चाहिँ नीतिगत रूपमा चाहिँ गलत कार्य गर्ने। त युवाले यो विद्रोह गरेको भनेको उहाँहरूले अब यही व्यवस्थामा पनि उहाँहरू टिक्न सक्नुहुन्न, यो देशबाटै बहिर्गमन हुनुपर्ने स्थिति बन्ला। यस देशबाट उहाँहरू बहिर्गमित भइरहँदा यो देशको अस्तित्व के हुन्छ? मुख्य कुरा साथीहरू भन्नुहुन्छ नि बङ्गलादेश बनाइदिन्छु, त बङ्गलादेश जस्तो क्रान्ति बनाइदियो भने प्रायोजित हो कि नेपालीले गर्ने हो? नेपाली एकातिर 1 करोड 70 लाख देश छोड्ने शिक्षा र रोजगारको नाममा नेपाली नहुने। त हामी युवाहरू आन्दोलनमा हेऱ्यौँ भने 50 जना युद्ध नेपाल युवा त छ, त्यो पछाडि कोही पनि देखिँदैन, युवा पनि सशक्त रूपमा नदेखिने। यसलाई आन्दोलनलाई परिमार्जन गरौँ भने कैयौँ राष्ट्रवादी शक्तिहरूले यसलाई अलिकति मिलाएर जाउँ, यसलाई हजुरले आमरण अनसनमा लगेर अझै जस्तो तपाईँको वीर गोर्खाली समूहहरूले पनि 24मा एउटा उचित साइड छ भन्छ होइन, त्यो राष्ट्रवादी राष्ट्रिय शक्तिहरूले पनि भनिरहेछ, त त्यो समन्वय गरेर जाउँ भन्दा पनि उहाँहरू एकट्ठा हुन नसक्ने
होइन, ती कुराहरू आफ्नो पाटोमा छन्,
हो।
ती कुराहरू आफ्नो पाटोमा छन्।
त यो अहिलेको अवस्था सबै बेटी सबै पतन भयो भने, सबै चिज रहेन भने देश रहने कि नरहने त?
केपी ओली भने
देश त रहनु पर्यो नि। त यो देश नरहने अवस्थामा पुग्यो भने सरकारमा बस्नेहरूले पनि करेक्सन गर्नु पर्यो नि, आफूलाई छिट्टै करेक्सन गर्नुहोस्।
मान्छे जनताले अब करेक्सनले मात्रै मान्छन् त। आजको त्यो गौडा पर्वको तपाईँको अवस्था हेर्दाखेरि त मान्लान् जस्तो छैन।
यो व्यवस्थामाथि सङ्कट छ।
बालबाला प्रधानमन्त्री विरुद्ध नाराबाजी छ, बालबाला प्रधानमन्त्री विरुद्ध नाराबाजी छ, पूर्व प्रधानमन्त्री जो अब अपकमिङ प्रधानमन्त्रीको रूपमा स्वघोषित भइसकेका छन् उनी विरुद्ध तपाईँको नारा जुलुस छ।
हेरिबक्स्यो म हो
अनि जाने कहाँ अब?
विश्व भुरायन्तीले भयावह घुसपेट भइसक्यो। यो देशका 1 करोड 70 लाखले देश छोडे, पटक पटक दोहोऱ्याउँ, तैपनि नागरिक यहाँको सङ्ख्या 2.5 करोड चाहन्छन्, 2 करोड 80 लाखै छ। यो देशका वास्तविक मान्छेले 1 करोड 70 लाखले देश छोड्ने, फेरि पुनः हजुरको देशमा 2.5 करोडभन्दा बढी मान्छे भइरहने भनेपछि कल्पना गर्नुहोस् यहाँ को को छन्, कस्ता मान्छे छन्, रोहिङ्गिया, तिब्बती, कैयौँ देशका अनागरिक, छिमेकी सबै छौँ। त यहाँ घुसपैठ जनता छन्
होइन, जनता छन्, साँच्चै नै देशको पक्षमा चाहिँ आवाज उठ्यो भने जनता आउँछन् भन्ने त बल्खु आन्दोलनले अलिअलि पुष्टि गरेको छ। त्यति आत्तिहाल्नुपर्ने अवस्था पनि त छैन, तपाईँ नआत्तिनुहोस्।
हो हो हो।
कोही निष्पक्ष साँच्चै नै सामूहिक र एउटा सक्षम नेतृत्वले आन्दोलन गर्यो भने जनता आउँछन्, जे छन् देशको लागि लड्छन्। हिजो पनि त 600 जना
यही सङ्घीयता हजुरले राख्नुभयो भने, यही सङ्घीयता, यही धर्मनिरपेक्षता राख्नुभयो भने यो व्यवस्थाभित्र सबै यी
हो। तपाईँले देखेको जुन युवा आन्दोलन चाहिँ छ नि, यही सङ्घीयता र यही व्यवस्थाकै पक्षमा थियो, तर
हो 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 अहिले विस्फोट भयो, यसको विरुद्धमा गयो। सङ्घीयता र यही धर्मनिरपेक्षताको विरुद्धमा यो युवा विद्रोह भइसक्यो। त युवाले अहिले तत्काल राहत मागेको छ। महँगी हेर्नुहोस्, कालाबजारिया हेर्नुहोस्, उसको दैनिकी हेर्नुहोस्, उसको रोजगार छैन, ऊ अहिले खाए भरे के खाउँछ, उसले पढ्न सकेको छैन, उचित शिक्षा दीक्षा पाएको छैन, ऊ पासपोर्टको खोजीमा छ, यो देश छोड्दैछ। कति विद्रोही भयो होला ऊ, यो देशमा ऊ बस्न सक्ने अवस्था छैन भनेपछि छिट्टै सच्चिनुहोस्। नसच्चियो भने यहाँ विभिन्न तत्त्व खेल्छ सर, विभिन्न तत्त्व खेल्यो भने भयावह उहाँहरूले भाग्ने फुर्सद पनि पाउनुहुन्न।
तपाईँहरू के खेलिराख्नुहुन्छ? तपाईँहरू त राष्ट्रवादी योद्धाहरू, तपाईँहरू लडिराख्नु भएको छ, सडकदेखि लिएर तपाईँ संवाद मार्फत यो पनि त एक किसिमको क्रान्ति हो।
यो पनि विद्रोह नै हो।
तपाईँलाई एउटा कुरा भनिदिउँ, हिजोसम्म केपी ओलीले यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा के अरे केपी ओलीले खान खोजे भन्ने आरोप थियो, तर उनको लामो स्ट्याटस मैले आज देखेको थिएँ, धेरैले सेयर पनि गरेको थिएँ।
त्यो 16 अर्ब पैसा किन छुट गरिस् भन्ने कुरा आज त्यो कारवाही गर्नुपर्छ।
किन छुट गरिस् भनेर उल्टै आरोप लगाए।
उहाँले आरोप लाउने हो कि सम्माननीय प्रधानमन्त्रीले त्यो फाइल फेरि पल्टाएर कारवाही गर्ने हो?
सुन्नुहोस् न, आफै प्रधानमन्त्री छन्। यो बिचमा उनले 9 वर्षको हवाला दिएका छन्। 9 वर्षमा सबैभन्दा बढी प्रधानमन्त्री पद खाने चाहिँ उहाँ आफै हुनुहुन्छ।
उहाँहरूको काङ्ग्रेस, एमाले, माओवादी बाहेक कोही सत्तामा छ त?
छैन।
उहाँहरू आफैले आफैलाई पतन गर्दै हुनुहुन्छ।
एकले अर्कालाई आरोप लाउने अनि जनतालाई उल्लु बनाउने काम बाहेक के हो त यो? के हो त यो?
यो व्यवस्था उहाँहरू आफैले ढालिसक्नुभयो, उहाँहरूले आफैले खारेज गरिसक्नुभयो, आफैले दस्तावेज गरेको आफ्नै ऐन कानुन विधि विधान उहाँहरूले नष्ट गरेर अगाडि बढिसक्नुभयो नीतिगत भ्रष्टाचार जन्य कसुरबाट।
स्ट्याटस किन लेखेको थियो होला त, लेखेको थियो होला त केपी ओलीले?
उहाँलाई के लाग्यो, लेखाइयो कि साँच्चै लेख्नुभयो थाहा छैन कि अथवा उहाँको कसै सल्लाहकारले लेख्यो, अब त्यो सम्माननीय प्रधानमन्त्री जान्नुहुन्छ। तर त्यो
होइन, एमालेहरूले त आरोप पनि लगाएको छ, प्रचण्डमाथि पनि छानबिन हुनुपर्छ भन्दै थियो त हाम्रो भट्टराई, के अरे
मैले फेरि भने,
योगेश भट्टराई।
यी सबै सत्तामा हुने तिनै उहाँहरू काङ्ग्रेस, एमाले, माओवादी, केही एकछिन रासोपा, 1-2 घन्टा राप्रपा पनि। हेर्नुहोस् त, लिगेसी चाहिँ फेरि उहाँको राजावादी नै आवरण छ। फेरि सत्य हो कि होइन, उहाँले लगेर नोबेल पुरस्कारमा राजा जोडिदिनु भयो। त्यहाँदेखि राष्ट्रवादी चाहिँ धेरै सशङ्कित भएको छन् उहाँहरूसँग पनि। जस्तै दुर्गे भन्ने एउटा अभियन्ता हुनुहुन्छ, 7 गते आउनु भएन भने हामी राष्ट्रपति शासनमा जान्छौँ भने जस्तो, यो बच्चा खेले जस्तो हुँदैन। क्रान्ति
त्यसैले त तपाईँको अर्को मिति तय घोषणा गरिएको छ कार्तिक 24 गते, जुन कार्तिक 24 गते चाहिँ तपाईँको गोरखकाली पूजा अनि विश्व स्वतन्त्रता दिवस र गोपाष्टमी रहेछ।
हो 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 हो। गोपाष्टमी ठुलो एउटा हाम्रो उत्सव हो, पर्व पनि हो। हाम्रो गोपाष्टमीको कहानी भन्नुहुन्छ नि, इन्दिरा गान्धीले गोपाष्टमीको दिनै साधु सन्तसहित गाई मारिदिनु भयो र साधु सन्तले श्राप दिनुभयो, उहाँ गोपाष्टमीकै दिन मर्नुभयो। उहाँको चाहिँ राजीव गान्धी गोपाष्टमीकै दिन मर्नुभयो। अब थाहा छैन राहुल गान्धीको कस्तो मरण हुन्छ। हाम्रो गोपाष्टमीको दिन यो हाम्रो स्वतन्त्रताको ठुलो महत्त्व हुन्छ।
त्यसको धेरै ठुलो महत्त्व हुन्छ है।
त्यो ठुलो हामी साथीभाइहरूले त्यो एक ढङ्गले अध्ययन गरेर त्यसमा असन्तुष्ट हुने राष्ट्रवादी हाम्रा साथी देशभक्तहरू छन् भने पनि छलफल गरेर त्यसमा मनाउनुपर्छ हजुरहरूले।
भनेपछि त्यही दिन जुन आन्दोलन घोषणा गरिएको छ त्यो त्यसो भए तिथि मिति सारा अनुसार मिल्छ।
हो हो हो, त्यो एकदम
दसैँ तिहार र छठको पर्सिपल्ट पर्छ यो।
वैदिक सनातनी सभ्यतामा पनि हाम्रो जय जय काली जय जय गोरख गोपाष्टमी ठुलो महत्त्व राख्छ। त्यसमा आफ्नो हामी अहिले पनि हामी एमसिसीको निलम्बनमा छौँ। हाम्रो राज्यको कानुन उसले चाहिँ खारेज गर्छु भनेको छ। भनेपछि हामी कस्तो अवस्थामा भने लगभग हामी
यो मितिमा चाहिँ सबै देशभक्त साथीहरूलाई आउनलाई तपाईँ आग्रह गर्नुहुन्छ
स्वतन्त्रताकै आन्दोलन हो, राष्ट्रवादीहरूको स्वाधीन स्वतन्त्रताकै आन्दोलन हो, सार्वभौम सत्ताकै आन्दोलन हो। हाम्रो सार्वभौम सत्ता निलम्बनमा छ।
भने त आज जुन हिजो तपाईँको ठुडिखेलमा विद्रोह भयो, यी सबै विद्रोहहरूको नेतृत्व आन्दोलन भनेकै कार्तिक 24बाट त्यो आन्दोलनले
24ले गर्नुपर्छ, गर्छ र त्यो आन्दोलन राष्ट्रवादीकै नेतृत्वमा हुन्छ, देशभक्तकै नेतृत्वमा हुन्छ। यो व्यवस्था विरोधी नै हुन्छ। यो व्यवस्था, यो देश त पृथ्वीनारायण शाह, वंशी गुरुङहरू, यो देश त विषयनगरसीहरूले बनाएको हो नि।
व्यवस्था फालेर छोड्छ।
त उहाँहरूलाई सम्मान नगरेको, उहाँहरूलाई नचिन्ने पनि यो देश हुन्छ? चन्द्र सूर्य त रहनु पर्यो नि। अविच्छिन्न चन्द्र सूर्य रहनको लागि पनि हाम्रो ऐतिहासिक पृथ्वीनारायण शाहको विरासतलाई कसरी राख्ने, 21औँ शताब्दीको राजा कस्तो हुनुपर्छ, महाराज ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दीमा उहाँलाई आसीन गराउने, त्यसपछि राज परिषद गर्ने, हामी देशभक्तहरूको राज परिषद गठन गर्ने। 14 अञ्चल 75 जिल्ला हो। अब उहाँले के के बनाउनु भयो त्यसै अन्तर्गतका हामी चाहिँ नि त्योमा रहेर सम्पूर्ण देशभक्तले अपिल गरेर कस्तो राष्ट्र संस्था खडा गर्ने 21औँ शताब्दीको
त्यो त तपाईँको आन्दोलनको सफलता पश्चात हो।
हो।
सफल हुने गरी आन्दोलन हुन्छ होइन त? विश्वास छ तपाईँलाई?
अब यो देशमा वास्तवमै नेपाली बाँच्नु पर्यो भने विद्रोहको विकल्प छैन र व्यवस्था हो, यो व्यवस्था विरोधी नै आन्दोलन हुन्छ।
ज्वाला फुकिसकेको छैन टुडीखेलबाट,
कार्तिक 24 गते नै सबैलाई एकट्ठा गराउने कोसिस हुन्छ र उहाँहरू अब हुन नसक्नेहरूको पनि उहाँहरूको आन्दोलन पनि सहकार्य हुन्छ।
सहकार्य हुन्छ, कन्टिन्यू आन्दोलन हुँदै गर्छ, व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन हुन्छ, हुन्छ,
किन भन्दा पर्सेप्सन लिगेसी मिलेछ त आन्दोलन निरन्तर जान्छ। तर आन्दोलन हाम्रो शान्तिपूर्ण हो, यति चाहिँ बुझिदिनु पर्यो। त्यसमा उहाँहरूले घुसपैठ गराउने, अराजकता मचाउने हो भने हामी सतर्क हुनुपर्छ। विश्व भ्रान्तिले हामीलाई भयङ्कर घेराबन्दी गरेको छ। नेपाली जनता सतर्क रहेर चनाखो रहिदिनु होला।
सचेत हुनुपर्छ। हुन्छ रामचन्द्र सर, महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल आमा।
धन्यवाद, धन्यवाद। जय देश, जय जनता।